हिन्दू धर्म हो वा होइन भन्ने विषयमा भारतको उच्च अदालतले विषय प्रवेशै नगरी हिन्दू जीवन पद्धति भएको फैसला गर्यो। हिन्दूलाई धर्मकै रूपमा व्याख्या गर्नेहरूले पनि यसलाई संसारको उद्धार धर्म भनेर तर्क गर्छन्। यसमा कुनै अनिवार्य र अपरिहार्य फ्रेम छैन। हिन्दू ग्रन्थमा मनुस्मृतिले वर्णाश्रम व्यवस्थालाई बढी जोड दिएको छ। गरुड पुराण र स्वस्थानीले महिलाहरूलाई होच्याएको आभास हुन्छ। महाभारत र रामायण लडाईँ र सत्यको पक्षमा उभिएका शास्त्रहरू हुन्। चारवाक लगायत केही ग्रन्थ उपदेशमूलक आदर्शवादी दर्शनमा आधारित छन् भने गीताले मानिसलाई लोभ, ईर्ष्या, डाह र शक्तिको रागबाट विमुख गरी निष्ठामै केन्द्रित गर्ने कोसिस गर्छ। वेदभित्र विज्ञान, साहित्य, ब्रह्माण्डीय रहस्य, दर्शन, प्रशासन, राज्य सञ्चालनका विधि पद्धति, आर्थिक ढाँचा लगायतलाई छुने कोसिस गरिएको छ। वेद हिन्दू धर्म, जीवन पद्धति, पूर्वीय दर्शन, पूर्वीय सभ्यता, अझ भनौँ हिन्दूज र इन्डुज सभ्यता एवं संस्कृतिसँग जोडिएको एक ग्रन्थ हो। पूर्वीय दर्शन, इतिहास, सभ्यता र जीवन पद्धतिको खोज एक महत्त्वपूर्ण पक्ष होला, त्यो अर्को पाटो हो। तर मानव समाज, सभ्यता र कानुनको जगमा जहाँ उभिएको छ त्यहाँ केही वाञ्छित र अवाञ्छित आचरणहरू समाज सञ्चालनका मुख्य पहलुभित्र पर्दछन्। संविधान र कानुनका अतिरिक्त सामाजिक संरचनाको सन्तुलन, विकास र रक्षाका लागि आचरणहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। धर्म, संस्कार, संस्कृति र सभ्यताभित्र रहेका केही अन्धविश्वास, कुरीति, भद्दा र गतिछाडा परम्परागत कुसंस्कार छन् भने त्यसलाई परिष्कृत गर्न नसक्ने वा नचाहने मानव समाज फगत निकम्बा समुदाय हुन सक्छ। पशुपतिका दृश्यहरूले त्यही सङ्केत गर्छन्। शिवरात्रिको दर्शनमा नाङ्गा बाबाहरूको लिङ्ग ढोग्ने हो भने संसारमा यसभन्दा जड, रूढ, हास्यास्पद र लज्जास्पद दृश्य सायद अरू कहीँ हुन सक्दैनन्। 18औं शताब्दीमा युरोपमा चर्चित पादरीहरूको यही मन परितन्त्रले बेचैन भएका कार्ल मार्क्सले धर्म अफिम हो भन्ने टिप्पणी गरेका थिए। पशुपतिका नाङ्गा बाबाले लिङ्गमा घण्ट झुन्ड्याउने र त्यही ढोग्न लाम लाग्ने महिला पुरुषहरूको हविगत हेर्दा त्यो टिप्पणी नेपालको हकमा पनि सत्यको नजिक छ भन्ने आभास हुन्छ। पशुपतिका नाङ्गा बाबाहरूको नग्न प्रदर्शन नेपाली समाज सुहाउँदो हरकत होइन। या त ती बाबाहरू मानसिक रोगी हुन् वा गम्भीर नैतिक पतन भएर जेल हाल्न योग्य व्यक्तिहरू हुन सक्छन्। गाँजाको तालमा समाजको मजाक उडाउने गरी निर्वस्त्र हिँड्ने उनीहरूको पशुबल शैली पशुपतिको मन्दिर र दर्शनार्थीका लागि मजाकको विषय हो। हामीले यसलाई एसियन समाचारबाट साभार गरेका हौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।